छोरीलाई वस्तु लिएर जाऊ चराउन भनेको अहिलेसम्म आइपुगेको रहेछ। भगाएर कसले फाल्ने? अब आफैलाई फाल्न लेखाएको रहेछ। के गर्ने, फाल्न पर्यो, अब के गर्ने? अहिले हाँसेर कराउँछन् बुढाले। ए घरको नि धन्दा आफैले गर, उता साउको नि आफैले गर। त्यो छ, त्यो अर्जुन भाइले जग्गाको कुरो गरेको थियो। अब त्यो जग्गाको कुरो मिलाइदिन पर्ने छ त नि, दुःख पारेछ बिचरा, औषधि उपचार गर्न खोजेको, के गर्ने? अब जान पर्यो बरु त्यो टक्लु सर र हड्डी डनलाई खोज्नलाई। र त्यो अर्जुन भाइको काम मिलाइदिन पर्यो, जान पर्यो अब खोज्न। त्यतिन्जेलसम्म त बुढा पनि आउला।
हड्डी डन हो हड्डी डन, सौरा घुमेर आइयो। हजुरलाई कस्तो लाग्यो त नि?
एकदम रमाइलो, यति रमाइलो भयो कि, यति रमाइलो भयो कि साध्य नै भएन।
ओहो टक्लु सेठ।
ए गोठालो कहाँ हिँडेको? यता आइज।
होइन, कुन चाहिँ हो टक्लु सेठ मलाई बोलाउने?
टक्लु सेठ हो, टक्लु सेठ आइज यहाँ।
हो? बस्नु, म आएँ। बेच्न पर्यो भनेर एउटा भाइ आएको थियो, साह्रै बिरामी रहेछ, उसलाई इन्डिया औषधि उपचार गर्न जानु पर्यो भने त्यही जग्गा तपाईँहरूले यसो लिनुहुन्छ कि भनेर भन्न आएको म त।
त्यही अस्तिको रुमाल जस्तो देखाएको जग्गा?
अँ, त्यही जग्गा हो।
त्यो हड्डी डनलाई मन परेको जग्गा अस्तिको?
अँ, मान्छे भेटाउनु त, जाऊ लिएर आऊ मान्छे।
ल म लिएर आउँछु है त।
हस्, ल लिएर आऊ।
ल।
दाइ नमस्कार।
ओहो अर्जुन भाइ, नउठ नउठ। के यस्तो भयो तिमीलाई?
म दाइ मर्दैन आएन दाइ।
हो हो, ज्वरो आएर नि त अनन्ती।
हुन्छ जाउँ न त, म कुरा गरेर आउँछु। भाइलाई अलिकति ज्वरो पनि कम भएको छ, अब म कुरा गर्छु नि। यो 20मा भन्ने पाएँ नि बेच्ने भन्ने कुरा गरेको छु। भाइलाई यहाँ नेपालमा उपचार नहुँदो रहेछ, डाक्टर साहबले भन्नुभयो इन्डिया लानुपर्छ, जसरी पनि भाइको उपचार गराउनु पर्ने रहेछ।
20 त हुन्न भाइ, अब खोलाले खाएको जग्गा बाटो पनि छैन, हिलो हिलो छ। 10मा दिने हो भने लिन्छु कि कसो हरिडन?
10मा ठिक हुन्छ बस।
त्यसो नभन्नु नि सेठ, अब हामीलाई आपत पऱ्यो भन्दैमा तपाईँले हामीलाई माथि अत्याचार नगर्नु न सेठ। भाइको उपचार गर्नलाई भनेर मैले बेच्न खोजेको, आधाभन्दा बढी नै घटाउनु भएको छ, त्यसरी नगर्नु न।
टक्लु सेठ हो टक्लु सेठ, पैसा भनेको पैसा हो हेर कान्छा। अब 10 भन्दा म हाल्न सक्दिनँ, बाँकी कुरो तिमी आफै मिलाऊ। अहिले तिमीहरू जाऊ, बाँकी कुरो तिमीले मिलाऊ है कान्छा।
ल हुन्छ हस्।
तँलाई कसले चस्मा ल्याइदिएको? मम्मीले। तँलाई? बाबाले। दिदीलाई खेल्न जाउँ भने।
दिदी खेल्न जाउँ। कहाँको खेल्न जाने? हजुरबाबा पनि हुन्न, बाबा पनि हुन्न, घर कुर्न पर्छ, बरु यहाँ बस। तिमीहरूलाई कसले चस्मा किनिदिएको? क्या राम्रो देखिएछ हिरो जस्तो।
बाबाले।
अनि भाइ तिमीलाई?
मम्मीले। बाबाले त चस्मा मात्रै होइन, मम्मीले त मोबाइल ल्याइदिनु भयो।
खैले त? आहा क्या राम्रो मोबाइल, मेरो नि मम्मी बाबा किनिदिन्थ्यो नि। बाबाले त गाली मात्र गर्छ, भैँसीलाई र बाख्रालाई हेर मात्र भन्नुहुन्छ, घरको काम मात्र लगाउनुहुन्छ। एकछिन चलाउँछु नि भाइ मोबाइल, कस्तो मोबाइल चलाउनु मन लाग्यो कि मलाई।
मेरो मम्मीले ल्याइदिएको मोबाइल किन तँलाई दिने? ले जाऊँ भाइ।
मेरो नि मम्मी बाबा त्यो भाइहरूको जस्तै मोबाइल चस्मा किनिदिनु हुन्थ्यो होला। मम्मी भनेको त मम्मी नै हुने रहेछ। जान्छु बरु भित्र, बाबाले अहिले आएपछि गाली मात्र गर्छ।
घाँस काट्दा काट्दा नि हैरान परिसकियो। छोरी, ए छोरी, यहाँ आइज। थकै लाग्यो किन हो त आज झोक्रै नि त न्याम्म परिसेस किन, के भयो? हँ, बोल्दिनस् त तँलाई के भयो? हँ, झोक्रै छेस् त, रोज जस्तो पनि छेस्, के भयो तँलाई? हँ? अँ, केही भएन, कालो अनुहार बनाएर रोइछेस् त, के भयो भन्छ छोरी?
गाउँको भाइहरूले चस्मा मोबाइल ल्याइदिन्छ, तपाईँले त केही पनि किनिदिनुहुन्न, गाली मात्र गर्नुहुन्छ।
के को मोबाइल किन्ने, यहाँ घरमा।
छैन, एउटा अन्नको गेडो छैन, कहाँबाट किन्ने यो मोबाइल? ए कसले ल्याइदियो गाउँका केटकेटीलाई मोबाइल चस्मा?
तिनीहरूको मम्मी बाबा।
मम्मी बाबाले ल्याइदिए त अब के गर्ने त, हाम्रो कमाइ छैन, केही छैन, के गरेर ल्याउनु त मैले? अब त्यता कसैको जग्गा अस्ति आएको थियो नि, त्यसको जग्गा बेचेपछि अलिअलि कमिसन आउँछ अनि बल्ल किनिदिउँला।
जान्छु दाइ। के को गन्थन हो बाबु छोरी?
ओहो लुरे भाइ आऊ बस।
हुन्छ दाइ।
कति कामले आयो लुरे भाइ?
दाइ अस्तिको साउ त शोषक सामान चाहिँ खटा रहेछ दाइ, त्यो 40को जग्गालाई 10मा मागिरहेछ, मिलाइदिनु पर्यो। मलाई सुर्तो पारेर उसले मलाई फाल्टो पारेर बोलिरहेछ।
के गर्ने भाइ, गाउँमा जोसँग पैसा छ, जो ठुलो ठालु छ, उनीहरूले नै हामीलाई पेल्ने, दबाउने, हेप्ने गर्छन्। तैपनि म उसँग मेरो अलिकति राम्रो सम्बन्ध छ, उसँग म कुरा गर्छु। तिम्रो चाहिने भाइको औषधि उपचारको लागि जग्गा जसरी नै ल्याऊ भनेर म तै कुरा राख्छु। तर अब ठुला बडाले भनेको हाम्रो कुरो कसले खान्छ र? हामी गरिब दुखीको आफ्नो दुःख आफैमा छ। आज तिमी जाऊ, भोलि म उसँग कुरा गर्छु अनि पर्सि भेटौँला है।
हुन्छ दाइ, म गएँ।
ल जाऊ भाइ अहिले।
हुन्छ दाइ, म जान्छु, जसरी पनि त्यति काम गर्दिनँ है।
हुन्छ हुन्छ, म सक्दो गरिदिन्छु। अब मोबाइल आउला जस्तो छ छोरी तँलाई। ल ल।
टक्लु सेट हो, टक्लु सेट हटिडन। रात पनि पर्यो, अब के खानेकुरोको व्यवस्था गर न त।
खानेकुरोको व्यवस्था अब यो नयाँ घर भइहाल्यो, नयाँ घरमा अब पूजापाठ नगरी सर्न मिलेन, खानेकुरो नि पकाउनु मिलेन।
अनि के अरे त केटा?
ब्याम्बोल्यान्ड छँदैछ नि, ब्याम्बोल्यान्डमा खाने रमाइलो गर्ने, त्यही बास बसौँला।
टक्लु सेटले त चित्त बुझ्ने कुरा गर्यो हटिडन। ल ढोका लाउन त जाम, ढोका लगाएको छु त,
हस् हस् टक्ला सेठ, ल ढोका लगाइहालेँ म। जाउँ टक्ला सेठ जाउँ।
जाम न त जाम, बेम्बोल्यान्डमा जाम।
हस् हस् जाउँ।
बेम्बोल्यान्ड त के हो, बेम्बोै बेम्बो भाषा त के हो?
यो ब्याम्बो अङ्ग्रेजीमा, नेपालीमा बाँस, बाँसै बाँसकोलाई अङ्ग्रेजीमा ब्याम्बोल्यान्ड।
ए अब यहीँबाट छिर्ने त होला नि।
ए टक्ला सेठ हजुर कस्तो बिर्सिनु भएको, यही त हो नि अस्ति आएको ब्याम्बोल्यान्ड हो त।
ए हो, अस्ति त झिलिमिली बत्ती बले। आज त छैन त। ए हो त रहेछ, यही रहेछ त, हो रहेछ त। ल जाउँ,
हो साउजी, के के पाक्या टेबलमा लिएर आउने यहाँ?
है हड्डन फेरि उधारो खान आइपुग्यो क्या हो। है यो त हटिरहनै भयो त, नयाँ मान्छे साउ सदस्य लिएर आएको छ त। ओ टिका त के हो टिका, यस्तो खत्रै छ त। है खत्रै मान्छे ल्याएछ त आज, पुरानो पैसा सबै तिर्छ क्या हड्डनले आज।
के सोच्या भाइ, उहाँ काठमाडौँको सेठ, अहिले चितवनको नयाँ जमिनदार। धेरै सोध्न पर्दैन भाइ, टेबलमा अर्डर लिएर आउने।
ल जाउँ।
आज हरिणले खत्रै मान्छे लिएर आएको छ हौ, पुरानो पैसा पनि तिर्ने भयो। आज म अब यसो अर्डर रेडी गर्नु पऱ्यो, के के आलु पनि पाकेको छ।
भित्र के बस्ने हटिडन, यहाँ हेर्दा कति राम्रो छ यो बाल्कनी, यहाँ बसेर चट्ट चाहिँ हुक्का खाऊँ बसौँ अनि खानासाना खाउँला। त्यसपछि
हो नि टक्ला सेठ, हेर्नु न यहाँ बाहिरको भ्यू कति राम्रो छ। आहा, यो बाल्कनीमा बसेर खानै आनन्द हुन्छ नि।
हुक्का मगाउनु त पहिला हटिडन।
भइहाल्छ नि, मेरो एक अर्डरले यहाँ हुक्का आइहाल्छ नि। ब्याम्बोल्यान्ड हो, ब्याम्बोल्यान्ड हो भाइ, हुक्का लिएर आऊ।
आयो आयो हुक्का आयो है, हुक्का आयो हुक्का आयो।
के हो हटिडन, एक सर्टमै आउँदो रहेछ त, के हो?
देख्नुभयो हड्डी डनको पावर, यो हो नि।
के हो आज हड्डीडनको पावर देखियो त। के हो भाइ, आज तिमी पनि बेसै खुसी भयो त।
खुसी छु नि सर, अब के गर्ने, मौसमले साथ दिएछ, यो खाँदै गर्नुहोस्, म अरू पानी बनाउँदै गर्छु है। हटिरहनु खाँदै गर्नुहोस् है, भनिहालेँ।
हस् भाइ, हस् हस् हस्, छिटो लिएर आउने है।
हस्
टक्ला सेठ इन्जोय भएको छ नि। आहा, यो मौसम हेर्नु, झरी परिरहेको छ, पानी परिरहेको छ, बाहिरको सिन भ्युज हेर्नुहोस्, आनन्द। घर बस्ने भन्नुभएको थियो, घर के बस्ने, यहाँ यस्तो इन्जोय छ, यति रमाइलो छ, रमणीय वातावरण छ। आहा, रमाइलो भएको छ नि टक्ला सेठ।
आज चाहिँ टक्ला सेटलाई हटिडनले भनेको कुरा एकदम मन पर्यो, एकदम रमाइलो भएको मलाई।
ल आयो है आयो, ल ल भुड्का आइपुग्यो है।
केटा के आयो?
ल यो भुट्का, यो अर्ग्यानिक खोङ्गी
ओहो कति राम्रो, कति छिटो आएछ त।
है। आज त स्टार्ट आइहाल्छ नि।
ल हटिटन हाल त,
हड्डीडनले अर्डर गरे आउँदैन त।
आज जुरिक भुड्का खाने हो, प्याक बनाऊ त हटिटन।
हस् तक्ला सेठ, म बनाइहाल्छु नि, तपाईँ किन टेन्सन लिनुहुन्छ?
ल आइस प्याक पनि हाल है,
हस् हस्,
खाने हो आज जुरिक भुड्का।
ओके। ल खोलेर म एक एक प्याक बनाइदिइहालेँ है। लिनुहोस् तक्ला सेठ, आइस प्याक म हालिहाल्छु।
आइस प्याक पनि
ल चिसो पानी पनि आइपुग्यो है।
हेरिराखिदिउँ भाइ।
बाबुजी, अरू के के पाइन्छ खानेकुरो?
छ अर्ग्यानिक खाने छन्, हाँसको छोला बन्दैछ, लोकल कुखुरा मासु बन्दैछ, माछा नि छ।
माछा छैन? माछा ल त्यो नि लिएर आउनु है। अब सुरु गरौँ हटिटन। ल
हस् तक्ला सेठ, ल।
बिहान बिहान के झरी पऱ्यो यस्तो। हिजो दाइलाई पठाएको कुरा गर्न कान्छा दाइसँग केही उपाय लागेन। अब म बिरामी मान्छे भएँ नि, गएर कुरा गर्नु पर्यो। अय्या अय्या कस्तो रियाटो लाग्यो, चक्कर लाग्यो कि बस्नु पऱ्यो। अय्या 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 शरीर गरेर पटक्कै भयो। अब त आउनु लाग्यो, बिस्तारै बिस्तारै जानु पऱ्यो। अय्या अय्या साह्रै गल्लिएछ जिउ पनि। अय्या कान्छा दाइ चाहिँ अहिलेसम्म उठेको छैन, बिहान 7 बजिसक्यो। झरी परेर सुतिरहेको हो कि के कतै बारीतिर काम गर्नु गइसक्यो हो कि अहिलेसम्म ढोका लगाइरहेको छ। कान्छा दाइ अहिलेसम्म अय्या अय्या मार्नु पऱ्यो। कान्छा दाइ, कान्छा दाइ, कान्छा दाइ,
होइन को हो? 5 बजे उठाउने?
म हो दाइ, म भाइ। अस्ति दाइ आएको केही पार लगाएर म बिरामी पनि सकि नसके लौटेको भने आएको। आइया आइया म त साह्रै गलेछु दाइ।
को हो?
म हजुर दाइ।
अर्जुन भाइ पो हो? होइन यति बिहान के गर्न आयो अर्जुन भाइ?
के बिहान भने दाइ 7 बजिसक्यो झरी परेको, तपाईँ बिहान जस्तो लाग्यो।
हो र? हो त, घाम त माथि नै पुगेर रहेछ नि त।
7 बजी
यस्तो बिरामी मान्छे के गर्न आयो भने?
के गर्नु दाइ, म त अस्तिको त्यो जग्गा कुरा त्यो दाइ आउनु भएको थियो, केही पार लागेन। अब म बिरामी भएर सकि नसके तपाईँसँग यसो बिन्ती बिछाउँ भनेर दाइ तपाईँले थाहा हुन्छ मेरो बेला।
थाहा छ ल ठिक छ। अब यति बिहान बिहान यस्तो बिरामी मान्छे यो पानीमा रुजेसिन जाने झन् बिरामी परिन्छ, गलिन्छ, आराम गर्न पर्छ नि। कहाँ यसरी हिँड्या त?
के गर्नु दाइ, अब कुरा के भयो भनेर त्यही पनि तपाईँसँग
ए हिजो तिम्रो दाई आइहालेको थियो नि, दाई र भाइ एउटै मुटु हो भन्थ्यौ त, अनि अहिले यस्तो बिरामी मान्छे के गर्न आयो त?
हुन त हो दाइ, त्यही पनि अब हजुरसँग भेट्नु भयो बिरामी भएदेखि हजुरसँग भेट भएको थिएन, त्यही पनि अब के कसो भयो भनेर तपाईँ यसो भेट्न आएको हजुरलाई।
ए हुन्छ हुन्छ, म गएर सबै कुरो मिलाइहाल्छु।
आइया
अब तिमी चाहिँ नि घर जाऊ, अब यो पानीमा भिज्यो भने झन् बिरामी हुन्छौ। म यसो घर धन्दा गर्छु, टक्लु सेठ पनि त्यहाँ अहिले बिहान भेट हुन्छ। ल तिमी राम्रोसँग घर जाऊ, म यसो धन्दा सन्दा गरेर जान्छु है त भेट्न, अनि बेलुका खबर लिएर आउँला।
ल आइया आइया
ल राम्रोसँग जाऊ नि, पानीले भिज्ला।
हस् दाइ, हस् ल त्यो कुरा चाहिँ अगाडि बढाउँ है दाइ, जसरी भयो नि।
ल ल हुन्छ, जाऊ जाऊ।
आइया।
तेरिका बिहान बिहानै मान्छे उठाउन आउँछन् पनि। बिहान भइसकेछ, अब भुन्टीलाई उठाएर उसैले धन्दा गर्थे, म टक्लु सेठलाई भेट्न जानु पर्यो। ए भुन्टी, भुन्टी उठ भने अहिलेसम्म उठी छैन, अहिलेसम्म सुत्ने हो, बान घाम यहाँ माथि आइसक्यो र।
यो बाबाले मलाई सुख दिनु भएन।
ए आँखा मिच्दै आइथे। तँ चाहिँ नि घर यहाँ बाख्रा साख्राको धन्दा गर, म वहाँ टक्लु सेठलाई भेटेर आउँछु, अनि उता एउटा घाँस काटेर लिएर आउँछु है। बाख्रा साख्रा पानी दाना दे, ल राम्रोसँग गर्दा म गएँ।
यो बाबाले सुक्न दिनु नै भएन। झन् आज पानी परेको दिनमा झन् 10 वर्षसम्म सुक्ने भनेको यो बाख्रालाई के पानी दिने होला यस्तो पानी परेको बेलामा।
ल ल खा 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 ल ल। यस्तो बिहान बिहान पानी परेको बेलामा कहाँ पानी खान्छ यो बाबा पनि। बाबा गइहाल्यो, अब पानी परेको बेलामा म त सुत्छु। पानी परेको बेलामा मजाले सिरा भरेर सुत्ने, बाबा गइहाल्यो के अरे।
टक्लु सेठ र हड्डीडनलाई भेट्न जान्छु भनेको बुढाले वस्तु हेर्न जा भनेर यता लगारे। के गर्ने, हेर्नै पर्यो। गोठालो भएपछि दुःखै दुःख छ। मजाले खाऊ खाऊ, मजाले चरेछन् वस्तु, बेलुका घाँस काट्न पर्दैन जस्तो छ। ऊ काका बुढा पनि आएर रहेछन् आज। आऊ काका, कता आज वस्तु हेर्न आयो हौ, बस्नु। छोरो आउँथ्यो त हिजो अस्ति, आज कहाँ गयो?
कुनै कता गयो कता गयो, तान्न गयो होला नि।
ए तान्ने बानी छ?
छ।
ए
के गर्नु त?
बुढालाई हो दुःख त, छोराहरू त त्यस्तै त हो नि, खालि डुल्ने हिँड्ने त्यस्तै हो होइन?
हजुर। हजुर। हो। हो। हजुर।
ए मेरो नि मजाले चरेछन् वस्तु आज त, शीतलो छ दिन होइन?
हजुर। गाई आएछन्, धपाउन पर्यो।
के गर्ने त,
बुढो मान्छे।
जानु धपाउनु फेरि अर्काको कराउँछ है।
हजुर, गाली गाली दिन्छन्।
हो
लौ त है।
ल ल ल जानु, भोलि भेटौँला है फेरि।
हस्।
ल यस्तो मजाले शीतलो दिनमा वस्तु पनि मस्ती चरेछन्। यही बेलामा चाहिँ नि जानु पर्छ क्या हड्डीडन र टक्लु सेठलाई भेट्न। त्यो अर्जुन भाइले जग्गाको कुरो नि गरे हे, अब के गर्ने? यही बेलामा यसो यही मौका छोपेर गएर टक्लु सेठ र हड्डीडनसँग कुरा गर्नु पर्यो, जानु पर्यो। वस्तुहरू मजाले चरिहालेछन्, आनन्द ढाडिएर बसेछन् हेर, मजाले चरेछन्। बेलुका चाहिँ नि घाँस काट्न नपर्ला जस्तै छ, के गर्ने? अब हड्डीडन र टक्लु सेठलाई भेट्छु भनेर हिँडेको, कहिले के हुन्छ कहिले के हुन्छ, कहिले साहुले वस्तु हेर्न जा भन्छ, कहिले बाउ कराएर बसिसकेको छैन घरमा, छोरी छोरी त्यस्तै कराहा। त्यो अर्जुन भाइको जग्गा अलिकति मिलाएर बेचिदिन पाएदेखि अलिअलि पैसा आउँथ्यो भनेको, छोरीले कपडा किन्दै कपडा किन्दै भनेर हैरान छ, उसलाई पनि 2-4 लाख रुपियाँ आयो भने कपडा सपडा किनेर एक दुईवटा पाडा पाडी थपौँला भनेको, खै यो फुटेको कर्म कहिल्यै केही नहुने जस्तो छ, के गर्नु खै। थकै पनि लाहा तिर्खा पनि लाहा, के गर्नु?
त्यो त कान्छा जस्तो छ त। खै कान्छा, कहाँ जान लाग्यो? कहाँ जान?
हाम्रो साउ जस्तो छ त, पोखरा गएको थियो कहिले आएछ, मार्ने भयो अब बुढोले। नमस्कार साउजी।
नमस्कार नमस्कार। त कहाँ हिँडेको कान्छा?
कहाँ हिँड्ने नि, यसो पानी खान जान लागेको तीर्थ लाएर।
बस्नु भाउ खोइ?
बस्नु बाबु मजाले चढिरहनु।
ए राम्रोसँग हेर्ने नि त बस्नु भाउ, त्यहाँ फेरि बारीमा जाला, अर्काको बारीमा वर्षभरि खाने धान फेरि खाइदिएला। हिजो बारीमा गैँडा पसेछ, थाहा छ कि छैन तँलाई? ल हिँड, तँसँग एउटा कुरा गर्नु छ।
आउनु नि त आउनु, यहाँ बसेर गफ गरौँ।
ल ल
के गफ होला त्यस्तो साउजी?
गफै छ नि, एक्सरे कसम। हिजो कहाँ गएको कान्छा त?
कहाँ जाने नि, म देखिहाल्न नि मेरो दुःख। यी वस्तु हेरेको छु, घरको धन्दा गरेको छु, घाँस काटेको छु, हालेको छु, वस्तु चराएको छु, लहरो बाँधेको छु, फुकाएको छु, घरको तपाईँको घरको रेखदेख गर्दा गर्दै मेरो जिन्दगी जाने भयो। कहाँ गएको छु र?
दुई चार दिन म घर के नभएको, घरको त सबै लथालिङ्गै पारेछस् तैँले त।
के लछालिङ्ग पारेको छु, सबै झन् राम्रो सम्हालिदिएको छु भन्नु न।
गऱ्यो तैँले। हिजो म घर गएको थिएँ, घर त्यो घर कोही पनि थिएन त, कहाँ गएको थिइस्?
कहाँ जाने, यहीँ वस्तु हेर्न आएको थिएँ नि हिजो।
वर्षभरि खाने धान सबै गडेर खाएर सखा पारेछ, त कहाँ गएको थिइस् भन् त? तँलाई काम गर्न मन छैन राम्रोसँग?
होइन मालिक, त्यसो नभन्नु न, बिन्ती छ। अब तपाईँले गर्दा मेरो घर यसो चले है, हजुरले निकालिदिनु भने त म त बर्बादै हुन्छु नि।
एक्सरे कसम त कोसँग हिँड्ने गरेछ अचेल भन् त कान्छा? तेरो चालामाला ठिक छैन है अचेल।
कोसँग हिँडेको छु र मालिक, कोहीसँग नि हिँडेको छैन नि। त्यही ट ट ट
के ट ट ट के ट?
टक्लु सेट क्या, टक्लु सेट भन्ने आएको छ एउटा।
हँ? टक्लु सेट?
अँ।
म भन्दा नि महाजिमदार।
हो त, तपाईँभन्दा नि महाजिमदार। त्योसँग त अझ हड्डी डन भन्ने नि आएछ। दुईजना भएर यहाँ त पुरै गाउँमा कायापलट फेरिसक्यो, घर पनि किनिसक्यो अरे।
होइन होला, त्यो टक्ले सेट र त्यो हड्डी डन छ नि कान्छा, त्यो टक्लेको मैले खप्परको र त्यो हड्डीको करङको एक्सरे ननिकाली मैले छोड्दिनँ।
अँ।
एक्सरे कसम कान्छा, त अहिले वस्तु चराउन जा, बेलुका त्यहाँ गोठमा भैँसी बाँधेर मलाई भेट है, अनि टक्ले र हड्डीलाई मलाई भेटाउन लैजा।
हजुर। अँ। हजुर। अँ। भइहाल्छ नि, म त भेटाइहाल्छु नि। ल ल, म अहिले बस्ती हेर्न जान्छु, बेलुका आएर भेट्छु है।
ल ल ल ल ल ल, राम्रोसँग हेर वस्तु त्यहाँ फेरि।
ल ल ल।